नागरिक मञ्च।
नमस्कार अनि हार्दिक स्वागत छ श्रोतावृन्द, म हुँ कमल छेत्री। रेडियो नागरिक 96.5 मेगाहर्जबाट दैनिक रूपमा बिहान 6 बजेको अखबार समीक्षापछि प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा भने हामी नेपाली कांग्रेसको आगामी फागुनका लागि तय गरिएको पार्टीको केन्द्रीय महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र पार्टीको आगामी महाधिवेशनलाई लिएर आन्तरिक रस्साकसी सुरु भएको छ। विशेष गरी पार्टीको नेतृत्व गरिरहेको संस्थापन पक्ष र इतर पक्षबीच आरोप प्रत्यारोप मात्र भइरहेको छैन, शक्ति समीकरणको जोड घटाउले स्थान समेत पाइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी पार्टीको विधान विपरीत विभागहरू गठन गर्ने र ती विभागहरूमा धमाधम सदस्यहरू मनोनयन गर्न थालेपछि असन्तुष्टि अझ भनौँ आक्रोशित बनेको इतर समूह त्यसलाई महाधिवेशनको मुद्दा बनाउने बताइरहेको छ। अर्कोतिर नेपालका प्राय सबै राजनीतिक दलमा जस्तै पहिलो पुस्ताको हाली मुहाली रहेको कांग्रेसमा दोस्रो पुस्ताका नेताहरू नेतृत्व आफ्नो हातमा लिने बताइरहेका छन्। अहिले कांग्रेसमा देखिएको विवादको चुरो कुरो के हो? आगामी महाधिवेशनको समीकरण कस्तो बन्ला? के दोस्रो पुस्ताका नेताहरू नेतृत्वमा पुग्न सक्लान्? आजको कार्यक्रममा हामी यी र यस्तै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ, जसका लागि आजका मेरा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ कार्यक्रम नागरिक मञ्चमा।
नमस्कार। हस्, धन्यवाद।
अघि पृष्ठभूमिमा बताइरहेको कुराबाट तपाईँ प्रश्न भइसक्नु भएको छ होइन? अहिले नेपाली कांग्रेसमा जसरी विवादहरू उच्च बिन्दुमा पुगेको छ भनौँ न, एक हिसाबले भन्ने हो भने सरकारको नेतृत्व गरिरहेको नेकपा आन्तरिक विवादमा रुमलिरहँदा, सरकारका काम कारबाहीहरू प्रभावित बनिरहँदा नेपाली कांग्रेस भने आन्तरिक विवादमा रुमलिरहेको छ। यो विवादलाई तपाईँले एउटा राजनीतिक विश्लेषकका नाताले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो कांग्रेसको 14औं महाधिवेशनको मिति, तिथि र प्रक्रियाहरू सुरु भएका छन् होइन। अब ती प्रक्रियाहरू अगाडि बढ्दाखेरि यो बिचमा केही न केही चाहिँ हिट चाहिँ डिबेटहरू अनि एलायन्सहरू, त्यसपछि एम्बिसनहरू, त्यसपछि आएर आफ्नो डिक्लेरेसनहरू, उम्मेदवारीको क्लेमहरू, सबै कुराहरू यो अस्वाभाविक होइन, यो स्वाभाविक हो। 14औं महाधिवेशनमा अब म उठ्छु त पनि उठ्छ भनेर भन्ने। अब यसले मूलत के छ भने नेपाली कांग्रेस चाहिँ कुन अवस्थामा छ र अब यसको चाहिँ दशा के छ र यसको चाहिँ अहिलेको परिस्थिति सबैको मूल्याङ्कन गर्दा यसको भावी दिशा कस्तो हुनुपर्ने थियो होइन। मूलत त्यसैले कांग्रेसलाई कस्तो पार्टी भन्ने देखाउँछ। अब वर्तमान स्थितिमा यसको दशा कस्तो छ भने यो अहिले नेपालको राजनीतिमा यो अहिले कमजोर पार्टी छ। 7 मध्ये 6 प्रदेशमा यसको सरकार छैन। यता केन्द्रमा पनि यसको अब भनौँ न वैधानिक रूपमा अपोजिसनको रोल खेल्न सक्ने हैसियत पनि छैन, त्यो लिडरसिप पनि छैन। अर्थात् कांग्रेस अहिले चाहिँ आफ्नो इतिहासको सबैभन्दा सङ्कटपूर्ण घडीमा छ है। यो सङ्कटपूर्ण घडीमा एकातिर छ भने देश पनि अर्को सङ्कटपूर्ण घडीमै छ। देशमा चाहिँ अब लाखौँ मान्छे बेरोजगार छन्, कोभिड-19 चाहिँ रुक्ने नाम लिएको छैन, यो अगाडि बढ्दैछ। देशमा 2/3 झन्डै सरकारको नेतृत्व गर्ने मानिसहरू चाहिँ आफ्नो पार्टीको आन्तरिक जीवनमा अल्मलिएका छन्। यो सबै परिस्थितिको बारेमा भनिरहनु परेन। यो हाम्रो दशा चाहिँ नेपालीहरूको, आम नेपाली नागरिकले दशा भोगिरहेका छन्, खराब दशा। पार्टीहरू चाहिँ जुनसुकै सत्तारूढ हुन् या चाहिँ अब अपोजिसन होस्, उसले खेल्नुपर्ने भूमिका, उसले लिनुपर्ने बाटो र दिशा चाहिँ ठिक समात्न नसकिरहेको अहिले यतिखेर देखिन्छ। अब यहाँ मूलत अब अहिले हामीले चाहिँ कांग्रेसको, नेपाली कांग्रेसकै विषयमा कुरा गर्न खोज्दाखेरि अब यो पार्टीको अहिलेको राष्ट्रिय भूमिकामा यो पार्टी खुम्चिएको छ। एकातिर पार्लियामेन्ट्री एफेयरमा खुम्चिएको छ, अर्कोतिर यसको वैचारिक चाहिँ धरातलमा यो पार्टी कन्फ्युज छ। यसको सङ्गठन एकदमै चाहिँ अन्यलग्रस्तै छ, नेतृत्व चाहिँ एकदम काम नलाग्ने फितलो छ, जो चाहिँ जनतासँग जोडिन सकेको छैन नेतृत्व चाहिँ। अब यो सबै चाहिँ कांग्रेसको अहिलेको दिनको दुर्दशा भयो होइन। अब पार्टीभित्र किन यस्तो छ भन्दा स्वाभाविक छ, पार्टीको चाहिँ अब 14औं महाधिवेशनमा फेरि सभापति हुन शेरबहादुरजी कम्मर कसेर लाग्नुभएको छ। शेरबहादुरजीलाई हुन नदिन अर्को पक्ष चाहिँ त्यतिकै सक्रिय छन्। अब यी दुइटै पक्ष भनेको रामचन्द्र र शेरबहादुरजीको पक्ष हो। यसलाई च्यालेन्ज गरेर तिमीहरूको पुस्ताबाट यो हुँदैन, अब यो पुस्ताभन्दा तल आउनुपर्छ भनेर थुप्रै आकांक्षीहरू मैदानमा उत्रिसकेका छन्। अब एकातिर यही पुस्ताको कृष्ण सिटौला छन्, गगन थापाले म पनि उठ्छु सभापति भने, कोइराला परिवार छ, हिजोबाट विमलेन्द्र निधिजीले पनि अब म अहिले नउठे कहिले उठ्ने भनेर उहाँले सबै नेताहरूसँग आशीर्वाद लिँदै हिँडिरहनु भएको छ। अर्थात् काङ्ग्रेसभित्र नेतृत्व लिन्छु भनेर क्लेम गर्ने मान्छेहरूको कमी छैन, होइन, नेतृत्व प्रशस्तै देखियो।
ओके, पुस्तान्तरणको कुरामा अहिले एकछिनमा आउँला। अहिले पार्टीभित्र विशेष गरी अहिले मात्र होइन, उसो त पार्टीभित्र विधानको कुरालाई लिएर, विधिको कुरालाई लिएर विगतदेखि नै पटक पटक बहसको विषय बन्दै आएको छ। यो नेपाली कङ्ग्रेसमा मात्र सीमित छैन, अन्य पार्टीमा पनि विधि विधानलाई लिएर चर्को विवाद हुने गरेको, चर्को समस्याका रूपमा देखिने गरेको छ। नेपाली काङ्ग्रेसभित्रको अहिले व्यक्तिवाद हाबी भएको हो, व्यक्तिले गर्दाखेरि विधि विधानको कुराकानी आएको हो, या प्रवृत्ति नै यस्तै हो?
अब हेर्नुहोस्, मूलत कुनै पनि राजनीतिक पार्टीमा व्यक्ति हाबी हुन्छ नि। नेपालको संस्कृति, नेपाली नेताहरूको महत्वाकांक्षा। हिजो यही आरोप चाहिँ शेरबहादुरजीले सुशील कोइराला लाउनु भएको थियो, उहाँले पार्टी होइन व्यक्तिगत हिँड्नुभयो भने गिरिजाप्रसाद कोइरालालाई गणेश मान्जी र कृष्णप्रसाद भट्टराईले यही आरोप लगाएर पार्टी नै छोडेर हिँड्नुभयो।
हजुर,
त्यतिखेर शेरबहादुरजी पनि लाउनुहुन्थ्यो। पार्टी विधि विधानभन्दा माथि पार्टीमा व्यक्ति हुन्छ कङ्ग्रेसमा। कम्युनिस्टमा पनि त्यही हो। अहिले त्यही आरोप चाहिँ प्रधानमन्त्री खेप्दै हुनुहुन्थ्यो अस्तिसम्म, होइन।
एक्ज्याक्टली हो।
अब काङ्ग्रेस पार्टीमा विधि विधानभन्दा माथि त शेरबहादुरजी यसै देखिनुभयो, होइन। शेरबहादुरजीले भन्नु सक्नुहुन्छ, हिजोको दिनमा सुशीलजीले पनि त्यही गर्नुभयो, होइन, उहाँले पनि नगरेको भन्ने होइन, यद्यपि उहाँ बितेर जानुभयो। गिरिजाबुको बारेमा धेरै यो कुरा सुनियो। मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ यो विधान भनेको त्यसै गरी चाहिँ चलाउने हो जे गर्दा सजिलो हुन्छ संस्थापन पक्षको सभापतिलाई र त्यसको टिमलाई। अब त्यसको एउटा सामान्य उदाहरण भनेको चाहिँ के हो भने पार्टी विधानले अहिले विभागहरू गठन गर्ने, विस्तार गर्ने, नैतिक रूपमा पनि, राजनीतिक रूपमा पनि र विधानत पनि त्यो छुट दिएको छैन। त्यसमा पनि नभएको विधान के अरे विभाग थपेर, नभएको मानिसहरूको सङ्ख्या बढाएर, काङ्ग्रेस हो कि गैर काङ्ग्रेस हो त्यो पनि मतलब नराखेर आफ्नो भोटर लिस्ट चाहिँ शेरबहादुरजी बनाउँदै हुनुहुन्छ, होइन। अब त्यो डाडु पुनः उहाँको हातमा छ, उहाँले गर्दै हुनुहुन्छ। त्यो निरङ्कुश शैली हो, त्यो अधिनायकवादी शैली हो, त्यो चाहिँ विधानले पनि दिँदैन, राजनीतिको धर्म पनि होइन। राजनीतिको पनि केही मर्यादा हुन्छन्, केही धर्म हुन्छन्, लोकलाज पनि ठुलो कुरा हुन्छ। त्यो सबैलाई मिचेर उहाँले चाहिँ यो गरिरहनु भएको छ। अब यसको प्रोटेस्ट चाहिँ आफ्नो अनुकूल छ भने त्यसलाई चुप लाएर बस्ने, आफ्नो अनुकूल भएन भने त्यसलाई प्रोटेस्ट गर्ने काम चाहिँ फेरि शेरबहादुरजी विरोधीहरूले पार्टीमा पटक पटक गरेका हुन्, अहिले पनि त्यही गर्दैछन्, होइन।
एक्ज्याक्टली।
त्यस कारणले काङ्ग्रेस पार्टीले एउटा प्लेटफर्म त मुलुकमा डेमोक्रेटिक चाहिँ बनाएको हो, यसको निचोड, तर यसका नेताहरू आफू डेमोक्रेट्स हुन चाहँदैनन्। आफू चाहिँ देशलाई डेमोक्रेसीको लागि सङ्घर्ष पनि गर्ने, डेमोक्रेसीको प्लेटफर्म पनि देशमा बनाइदिए, त्यसमा बरु कम्युनिस्टहरूलाई पनि त्यो प्लेटफर्मभित्र उतारे। तर काङ्ग्रेसका नेताहरू यो विगत यो 3 दशकदेखि आफू चाहिँ डेमोक्रेसीलाई पालन गर्नु नपर्ने भनेर त्यो व्याख्या गर्दै अगाडि बढेका छन्। त्यसको निरन्तरता चाहिँ शेरबहादुरजीमा भेटिन्छ। शेरबहादुरजी अहिले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ त्यही गर्दै हुनुहुन्छ जुन परम्परा काङ्ग्रेसमा बस्दै आयो। त्यसै कारणले म यसको धेरै विरोध गर्दिनँ, होइन, किनभने यो उहाँ पहिलो पनि होइन, उहाँ भोलि अन्तिम पनि होइन। भोलि आउने नयाँ सभापतिले पनि मोटामोटी रूपमा सबै आफ्नो अनुकूल विधानको पनि व्याख्या गर्छ, चुनावको पनि व्याख्या गर्छ, हुँदा हुँदा संविधानको पनि व्याख्या गरिदिन्छन्, होइन। त्यस कारणले अब हो, बाहिरबाट हेर्ने मानिसहरूको लागि यो चाहिँ अब निरङ्कुश शैली हो। यो चाहिँ अहिले चाहिँ काङ्ग्रेस पार्टीले लिनुपर्ने भन्दा, सोच्नुपर्ने भन्दा पृथक बाटो हो। अहिले लिनुपर्ने बाटो भनेको चाहिँ अहिले वैचारिक रूपमा छलफल गर्नुपर्ने हो। काङ्ग्रेसलाई कसरी रिबिल्डिङ गर्ने, त्यसको लागि काङ्ग्रेस बाहिरका समर्थक शुभेच्छुकहरू के भन्छन्, कसरी जाँदा ठिक हुन्छ, त्यसको बारेमा बृहत छलफल, देशव्यापी छलफल गर्नुपर्ने हो। काङ्ग्रेसको सङ्गठनलाई कसरी चाहिँ फेरि जीवन्त बनाउने त्यसको बारेमा छलफल गर्नुपर्ने हो। काङ्ग्रेसमा कस्तो लिडरसिप आयो भने आगामी 2-3 वर्षपछि हुने चुनावमा काङ्ग्रेसले देशको राजनीतिमा फेरि चाहिँ आफूलाई पुनर्स्थापित गर्छ। त्यो लिडरसिप भनेको चाहिँ कहाँबाट ल्याउने, कसरी ल्याउने, अहिलेको लिडरसिपबाट चाहिँ चुनाव हारेको हो, यी यावत कुराहरूमा छलफल हुनुपर्ने अहिले बेला हो। यो छलफल जिल्ला स्तरमा हुनु पर्यो, गाउँ स्तरमा, सहर स्तरमा, केन्द्र स्तरमा। तर दुर्भाग्यले के छ भने अब पार्टी बिल्डिङको प्रोसेसमा, डेमोक्रेटिक भ्यालुलाई बचाउने प्रोसेसमा चाहिँ त्यतिखेर छलफल भइरहेको छैन। केमा छलफल भएको छ भने म पनि उठ्छु, किन उठ्ने भन्दा थाहा छैन। म चाहिँ अब उमेरले पाएको भएँ, म चाहिँ कोइराला परिवारको हो, म चाहिँ युवा हुँ। अब यो चाहिँ कारणले गर्दाखेरि उठ्ने चाहिँ क्लेमहरू देखिरहेको छ। म काङ्ग्रेसलाई अब आउने निर्वाचनमा जनताबीच यसरी स्थापित गर्छु, काङ्ग्रेसको नेतृत्व यो कारणले म सक्षम छु, काङ्ग्रेसलाई म यो यस्तो खालको सङ्गठन बनाउँछु र काङ्ग्रेसको चाहिँ वैचारिक धरातल चाहिँ यी कुराहरूलाई म प्रश्न पार्छु भनेर भन्ने कुराहरू, ती कुराहरू लिएर चाहिँ जनतामा जोडिने कुराहरू, प्रतिपक्षको रूपमा भूमिका खेल्न जाने कुरा, यो कुनै पनि कुराहरू छैन। कुरा केमा छ भने एक थरले शेरबहादुर हुनु हुँदैन भन्छन्, अर्को थरले शेरबहादुरजी नै चाहिन्छ भन्छन्, एक थरले दुवै हुनु हुँदैन मै हुनुपर्छ भन्छन्। त्यस्तै किसिमले चाहिँ अब काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशनलाई अगाडि बढाइरहेछ।
ओके, तपाईँले अघि उल्लेख गर्नुभएको थियो अहिले काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवामा मात्र त्यो प्रवृत्ति नदेखेर यो 3 दशकदेखिको प्रवृत्ति हो भनेर जुन कुरा उल्लेख गर्नुभयो, निरङ्कुश प्रवृत्ति, अधिनायकवाद प्रवृत्ति, मन परितन्त्र प्रवृत्तिको जुन कुरा उल्लेख गर्नुभयो, यो चाहिँ कसरी हाबी हुँदो रहेछ, व्यक्ति चाहिँ कसरी शक्तिशाली बन्दो रहेछ पार्टीको विधान विधि शक्तिशाली नबनेर नेपालको राजनीतिको परिप्रेक्ष्यमा?
अब एउटा यसको पछाडिको चाहिँ मूलत कुरा के छ भने डेमोक्रेटिक पार्टीमा स्वाभाविक रूपमा एउटा आन्दोलन, हाम्रो जस्तो दक्षिण एसियामा आन्दोलन गरेर आएका पार्टीहरू चाहिँ मा चाहिँ एउटा इमेजको खोजी हुन्छ। इमेज चाहिँ अनि इमेजमाथि चाहिँ आफ्नो फेथ राख्छन् कार्यकर्ताहरूले, समर्थक, शुभेच्छुकहरूले। यो इमेजले चाहिँ यो देशमा यो कुरा पार लाउँछ भन्यो। त्यस्तै इमेज बिल्डिङ हुने कुराहरूमा बीपी कोइरालाको भयो, कृष्णप्रसाद भट्टराईको, गणेश मानजी, गिरिजाप्रसाद कोइरालाहरूको इमेज बिल्डिङ भयो। त्यस्तै महेन्द्र नारायण निधि होइन, सबै कुराहरूको चाहिँ इमेज बिल्डिङ प्रोसेसमा चाहिँ भयो। अब हामी यसै पनि चाहिँ इमेज भगवान्को इमेजलाई पूजा गर्ने संस्कृति हाम्रो। त्यसरी नेतामुखी हुने चाहिँ पहिलो कारण चाहिँ के छ, नेतालाई भगवान बनाइन्छ, नेतालाई चाहिँ। अनि नेता के हुन्छ भने आफूलाई चाहिँ भगवानै ठान्छन्, निरङ्कुश ठान्छन्, भगवान ठान्छन्, आफूले जे गरे पनि सही हुन्छ, कार्यकर्ताहरू मानिहाल्छ भन्छन्। अहिले शेरबहादुरजी पनि त्यही हो, हिजोको दिनमा सुशील कोइराला पनि त्यही हो। अब एक चरणमा नेता नै पार्टी जस्तो हुन्थे, बीपी कोइराला पनि त्यही हुनुहुन्थ्यो। उहाँले सशस्त्र क्रान्ति गर्दा पार्टीमा बृहत छलफल गर्नुभएको होइन इन्डिया बसेर, त्यसमा किसुनजीको चाहिँ आपत्ति थियो नेपाल बसेर। त्यस कारणले त्यो एउटा फेजमा नेता नै चाहिँ पार्टी, पार्टी नै पार्टीको नेता नै आइडियोलग भन्ने पनि आयो। त्यो इमेजको निरन्तरता चाहिँ अब राख्ने नराख्ने, त्यो इमेजलाई त्यसलाई पूजा गर्ने कि त्यसलाई चाहिँ के छ भन्दाखेरि समय सापेक्ष बनाएर समय सान्दर्भिक नेताहरूको खोजी गर्ने, त्यो गहिरो चिन्तनमा चाहिँ काङ्ग्रेस प्रवेश गरेन। प्रवेश मात्रै नगरेको होइन, त्यो इमेजकै मात्रै खोजीमा अब बीपी कोइराला भयो, गिरिजाप्रसाद, सुशील कोइराला, यी सबै कुराहरू के हो भन्दाखेरि चाहिँ इमेजको खोजीमा अहिले कोइराला भए पुग्छ भन्ने पनि भयो। अब अहिले शशाङ्क कोइराला महामन्त्री छन्, भोलि अब अर्को पनि अब त्यो इमेजको खोजी त्यसरी भयो, एउटा वंशबाट पूजापाठ गर्ने चलन भयो।
हजुर।
अब गणेश मानजीको परिवार पनि त्यही गरी भएको हो। त्यो त्यसैले व्यक्ति हाबी भएको व्यक्तिलाई हाबी गराउने काम चाहिँ अनि त्यसले गर्दा गुटहरू निर्माण हुन्छ। गणेश मानजीको नाममा एउटा गुट खडा भयो होला, किसुनजीको नाममा भयो होला, किनभने अब काङ्ग्रेसको नाममा चाहिँ कुनै पनि गुट खडा हुँदैन। नेताको पछि लाग्ने मानिसहरू जो हुन्छन् तिनीहरूले गुट खडा गर्छन्। त्यसले गर्दा विधान चाहिँ के छ भने सेकेन्ड्री थर्ड कुरा भएर जान्छ। अहिले पनि त्यही हो, शेरबहादुर दाईको भन्छन् एक थरीले, शेरबहादुरजीको भन्छन्। त्यसरी चाहिँ शेरबहादुरजीको नाममा खडा भएको गुट या गिरोह, प्रदीप गिरी गिरोह भन्नुहुन्छ, होइन उहाँको शब्द सापट्टि गिरोह भन्नु पर्यो। त्यसरी अहिले अब त्यसै गरी अब कोही चाहिँ बाँडिएका छन्, रामचन्द्रजीको चाहिँ गिरोह या गुटमा, कोही शेरबहादुरजीको गिरोह गुटमा। अब फेरि दुर्भाग्यले के पनि देखियो भनेर भन्दाखेरि चाहिँ नेपालमा राजनीतिकमा पार्टी सत्तालाई कब्जा गर्नको लागि विधि विधानभन्दा पनि गुट गिरोह चाहिँ सधैँ जितिरहेको देखियो। अनि त्यसले गर्दा पनि प्रेरणा केबाट लिने भने जितबाट लिने हो, सक्सेसबाट लिने हो। सक्सेस चाहिँ गुट निर्माण गर्ने मान्छेहरू सक्सेस भए, चाहे यो त हाम्रो के अरे चाहिँ देशमा भएका कम्युनिस्ट पार्टीमा अब अरूको गुटभन्दा केपी ओलीजीको गुट तगडा छ। झलनाथजी पार्टी महासचिव भए पनि उहाँको गुट कमजोर भयो। माधव नेपालजी आज समानान्तर गुटको नेतृत्व गर्दै हुनुहुन्छ। अब प्रचण्डजी चाहिँ अब आफ्नो गुट कमजोर भयो कि भनेर हिजोको माओवादी खोज्दै हुनुहुन्छ। अब काङ्ग्रेसमा पनि त्यही भएको हो। काङ्ग्रेसले पनि दिएको यो रोग हो कम्युनिस्टहरूलाई, होइन? कम्युनिस्ट पार्टीमा पार्टी ठुलो, विधान ठुलो, सिद्धान्त ठुलो भन्थे, त्यो पनि कहीँ देखिएन अहिले। त्यस्तै काङ्ग्रेस पार्टीमा शेरबहादुरजीले लडाइँ लड्नुभएको हो, गुट विरुद्धको, निरङ्कुशता विरुद्धको। उहाँले अब ठिक लड्नुभयो, बेठिक लड्नुभयो, तर गिरिजाप्रसाद कोइरालासँग पनि लड्नुभयो, सुशील कोइरालासँग पनि लड्नुभयो। तर उहाँले त्यही काम, त्यही कर्म गर्नुभयो जुन कर्म उहाँले अरूलाई आरोप लगाउँदै हुनुहुन्थ्यो। त्यस कारणले कहाँनिर चाहिँ शेरबहादुरजी चाहिँ काङ्ग्रेस पार्टीको, डेमोक्रेटिक पार्टीको, ठुलो पार्टीको, एउटा ओल्ड पार्टीको नेता हुँदा हुँदै पनि उहाँ पनि सीमित कहाँनिर हुनुभयो भने उहाँले आफ्नो कार्यकालमा चाहिँ गुटलाई च्यापेर हिँड्नुभयो। अहिले उहाँले बनाइरहेका ती चाहिँ अब भनौँ न विस्तारित चाहिँ विभागहरू या त्यसमा भएका मेम्बरहरू उहाँले अरू के को लागि काङ्ग्रेसलाई रिबिल्डिङ गर्न पक्कै होइन। आफ्नो भोटर लिस्ट उहाँले चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ, म तिमीहरूलाई यो ठाउँ दिन्छु, तिमीहरू मलाई भोट हाल भनेर। त्यो अनैतिक कर्ममा चाहिँ उहाँ लाग्नुभयो। यो लेभलको कर्ममा गिरिजाप्रसाद या सुशील कोइराला लागेको मैले त्यति देखिनँ। यो ढङ्गले यो चाहिँ न्याकेट भयो चाहिँ। त्यसले गर्दा अरूभन्दा अब अहिलेसम्म भएका सभापतिहरूभन्दा यो भन्नै पर्ने हुन्छ, मैले यसो नजिकबाट काङ्ग्रेस पार्टीलाई हेर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ शेरबहादुरजी सभापति फेरि हुनको लागि एउटा नाङ्गो नाच पदको दुरुपयोग र शैली उहाँको चाहिँ अत्यन्तै अलोकतान्त्रिक पद्धतिबाट उहाँ जाँदै हुनुहुन्छ।
हो। अब आगामी महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँले ग्रेसफुल एक्जिटको कुरा गर्नुभयो। अहिले काङ्ग्रेसमा विभिन्न गुटहरू सक्रिय छन्, त्यसबारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। विशेष गरी संस्थापन पक्ष अर्थात् देउपा पक्ष, गिरोह गुट या जे भने पनि, अर्को भने पौडेल र अर्को भने चाहिँ सिटौला गुट भनेर चाहिँ राम्रैसँग चिनिन्छ होइन। त्यसमध्येमा शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह, शेखर कोइराला सहितको समूह पनि छँदैछ। अहिलेको युवा पुस्ता अर्थात् गगन थापाहरू, प्रदीप पौडेलहरू अर्थात् अन्य थुप्रै नेताहरू चाहिँ अहिलेको नेतृत्वलाई हटाउनुपर्छ भनेर जोडतोडका साथ लागिरहनु भएको छ होइन। यो सबै गुटहरूलाई हेर्दा, अभिव्यक्तिलाई हेर्दा आगामी महाधिवेशनको शक्ति समीकरण कस्तो बन्ला, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, अब पार्टीमा पार्टी नेताहरू भन्दा पनि अब काङ्ग्रेस पार्टीमा पनि त्यही होला, अरू पार्टीमा पनि त्यही होला, संसारमा पनि त्यही होला, होइन? अब पार्टी बिल्डिङ प्रोसेस मैले साउथ एसियाको अलिकति अध्ययन गर्ने अवसर पाएको थिएँ।
हजुर,
अब नेपाली काङ्ग्रेसको सन्दर्भमा आगामी दिनमा एउटा के छ भने अब भइरहेको सभापतिको एउटा गुट त सशक्त छ, जो आजको अहिलेको दिनमा सबभन्दा शक्तिशाली छ, होइन?
एक्ज्याक्टली
त्यसमा कुनै शङ्का छैन।
हो।
किनभने उहाँ बाहेक अर्को गुट को हो, कहाँ छ र त्यसको नेता को हो, त्यसको टुङ्गो लागिसकेको छैन, मैले देखिनँ। अब रामचन्द्रजीको गुटमा अर्जुनजीले पनि सार्वजनिक रूपमा म पनि उठ्छु भन्नुभएको छ, प्रकाशमानजीले डिक्लेयर गर्नुभएको छ, अब भनिन्छ उहाँको गुट हो भनेर। त्यस्तै चाहिँ अब कृष्ण सिटौलाको गुटमा सिटौलाजीले पनि म उठ्दिनँ भनेका छैनन्, गगनले म उठ्छु भनेका छन्। यता हिजो भर्खर फेरि विमलेन्द्रजीले आफ्नो पनि उठ्ने चाहिँ इच्छा सार्वजनिक गरेको चाहिँ कतै पढेँ मैले कुनै मिडियामा। भनेपछि एउटा कुरा त के छ भने यी सबै कुरा छरपष्ट हुँदै जाँदाखेरि पनि अब कोइरालाहरूको पनि चाहिँ शशाङ्क कोइराला जो महामन्त्री छन् स्वाभाविक रूपमा म पनि उठ्छु भनेर छन्। अब त्यस्तै अर्को महामन्त्री के अरे अर्को कोइराला छन्, शेखर कोइराला, उनी पनि दौडधुप गरेर जिल्ला जिल्ला गएर कार्यकर्ता भेटेर कार्यकर्ताको सपोर्ट मलाई छ भनिरहेका छन्। अब शेरबहादुरजीको तयारी चाहिँ अब ठिक बेठिक त्यसलाई माने पनि त्यो नैतिक अनैतिक जे भए पनि उहाँको तयारी चाहिँ देखिन्छ सभापतिमा उठ्ने। त्यो बाहेक अरूको तयारी चाहिँ देखिँदैन, अरूको इच्छा देखिन्छ, अरूको महत्त्वाकांक्षा देखिन्छ। अब भोलिको दिनमा के होला त भन्दाखेरि चाहिँ यी इच्छित व्यक्तिहरू जसले महत्त्वाकांक्षा राखेका छन् धेरैजना सभापतिमा उठ्न सक्छन्, 3जना 4जना 3टा 4टा क्वार्टरबाट सभापतिको लागि र टिमको लागि फाइट गर्छन्। अब सबैको बार्गेनिङ चाहिँ कहाँ गएर टुङ्गिन्छ भने अब 50% केही गरी चाहिँ अब कुनै एकजनाले पहिलो राउन्डमा ल्याएन भने अनि त्यहाँ बार्गेनिङ मेरो चाहिँ गुटलाई महामन्त्री, उपसभापति, केन्द्रीय सदस्य एउटा दिनको लागि या त्यो क्लेम गर्नको लागि, त्यो बार्गेनिङ गर्नको लागि अहिले धेरै गुटहरू सृजित भएका छन्। सबैलाई थाहा छ अहिलेको यसपालिको सिरियस क्यान्डिडेट भनेको ट्रायङ्गुलर फाइट हो सुरुको फेसमा, होइन? एउटा शेरबहादुरजीकै हो, अर्को रामचन्द्र एन्ड कम्पनीको हो, रामचन्द्रजीलाई सबैले माने, र अर्को कोइराला गुट हो। अब यसमा शेरबहादुरजीको गुटमा हिजोबाट विमलेन्द्रजीले प्वाल पार्नुभएको छ, च्यालेन्ज फ्याँक्नु भएको छ। त्यो कति सस्टेन गर्छ र त्यो कति अगाडि बढ्छ त्यो आफैमा एउटा त्यो हेर्नुपर्नेछ।
हो
विमलेन्द्रजी चाहिँ अब सभापति हुनु हुँदैन भन्ने कुनै चाहिँ त्यस्तो चाहिँ काङ्ग्रेसको विधानमा लेखेको छैन।
हो।
उहाँले उपसभापति चलाइसक्नु भएको छ, महामन्त्री चलाइसक्नु भएको छ, 36 सालमै अब 20-21 वर्षमै नेविसङ्घको केन्द्रीय अध्यक्ष हुनुभएको छ। उहाँ पनि एउटा पोटेन्सियल क्यान्डिडेट हो। फेरि मधेसमा चाहिँ नेपाली काङ्ग्रेसको गढ हो भने म मधेसलाई फेरि ब्याक गराउनुको लागि पनि उहाँको फेस भ्यालु चाहिँ ठुलो महत्त्व पनि राख्छ। त्यो पनि एउटा मैले त्यसलाई पनि अन्यथा म लिन्न होइन।
एक्ज्याक्टली। हो।
त्यो चाहिँ त्यो नेपाली काङ्ग्रेसको आवश्यकता हो कि होइन, काङ्ग्रेसको अरू नेताहरूले बुझ्ने कुरा हो। तर मलाई चाहिँ अन्ततोगत्वा चाहिँ अहिलेसम्मको हेर्दाखेरि चाहिँ एउटा शेरबहादुरको गुट हुन्छ, अर्को रामचन्द्र एन्ड कम्पनीको, अर्को यसपालि किन हो भने कोइरालाहरूले पनि एउटा कमन क्यान्डिडेट खोज्छन् जस्तो लाग्छ मलाई।
अनि गगन थापाहरूको एउटा जोरदार माग छ। यसअघि पनि उहाँहरूले माग उठाउँदै आउनुभएको थियो। तेह्रौँ महाधिवेशनमा पनि चर्कोसँग पहिलो पुस्तालाई ग्रेसफुल एक्जिटको कुराहरू जोडतोडका साथ उठाउँदै आउनुभएको छ। नेतृत्व पङ्क्ति जुन छ अहिलेका पहिलो पुस्ताका नेताहरूप्रति चर्को असन्तुष्टि जनाउँदै आउनुभएको छ। उहाँहरूको सान्दर्भिकता अर्थात् उहाँको जो अहिले माग छ यो कतिको सम्बोधन हुने देख्नुहुन्छ, कतिको सम्भव देख्नुहुन्छ तपाईँ
काङ्ग्रेसमा अहिले भइरहेको नेतृत्वमा भइरहेको दोस्रो पुस्ता हो। पहिलो पुस्ता त बितिसके, गिरिजाप्रसाद कोइराला, बीपी, गणेशमान।
अहिले भइरहेको पुस्तालाई हेर्ने हो भने?
अहिले भइरहेको पुस्ता चाहिँ काङ्ग्रेसको इतिहासको दोस्रो पुस्ता हो, यो 7 दशकको होइन।
ए हो, इतिहासको चाहिँ दोस्रो पुस्ता नै भयो अहिले देखिरहेको पुस्ता भनौँ वर्तमान प्रत्यक्षको।
अहिले देखिरहेको पुस्ता दोस्रो हो काङ्ग्रेसको इतिहासमा चाहिँ, वर्तमानमा चाहिँ यो पहिलो पुस्ता हो होइन।
हो हो।
अब त्यसमा 30 वर्षदेखि, त्यसमा उमेरमा जान्न 30 वर्षदेखि जो बहुदलको पुनर्स्थापनापछि 47 सालदेखि पार्टी सत्ता र राज्य सत्तामा 10 देखि 15 जना मान्छेहरूले सम्पूर्ण निर्णय गरेका छन्। यो देश कता जाने हो, यो काङ्ग्रेस कता जाने हो होइन। अनि देशको नीति निर्माणमा पनि र पार्टीको नीति निर्माणमा पनि सम्पूर्ण जिम्मेवारी एक दर्जन मान्छेको। तिनीहरूले ठिक गरे पनि तिनीहरूलाई स्याबासी दिएर, तिनीहरूले बेठिक गरे पनि तिनीहरूले प्रायश्चित गरेर पार्टीबाट बिदाबारी हुनुपर्ने हो। गगनको अगर त्यस्तो माग हो भने खालि सभापतिमा चाहिँ मलाई कुर्सी छोडिदेऊ भनेर भनेर मात्रै पुग्दैन। एक दर्जन मान्छेहरूले काङ्ग्रेसबाट रिटायर लिनुपर्ने एकदमै आवश्यक छ। जसले चाहिँ 47 सालदेखि काङ्ग्रेसमा चाहिँ एक छत्र चाहिँ राज गरे, काङ्ग्रेसमा पनि देशमा पनि। त्यसमा जोसुकै पनि पर्ला, त्यो चाहिँ 60 वर्ष पुगेको पनि छन्, 65 वर्ष पुगेको पनि छन्, 75 वर्ष पुगेका पनि छन्। तिनीहरूले ग्रेसफुल डिपार्ट लिइदिए 14 महाधिवेशन भने काङ्ग्रेसमा जोसुकै अरू सभापति हुन् त्यसले काङ्ग्रेसमा राम्रो गर्छ। त्यसमा गगनै चाहिँदैन, गगन भए सुरुमा सुगन्ध होला। गगन सबभन्दा ठुलो काङ्ग्रेस पार्टीभित्र युवाहरूको समस्या के छ भने यिनीहरूले आफ्नो आफ्नो बुढा नेता समातेका छन्, जो मेरो क्राइटेरियामा रिटायर्ड शेरबहादुरजी रामचन्द्रजी मात्रै होइन नि, अर्जुनजी किन बस्ने, रामशरण महतजी किन बस्ने, अब काङ्ग्रेसमा कति कन्ट्रिब्युट गर्नुहुन्छ, 30 वर्षदेखि गरिरहनु भएको छ। त्यही एउटै पदमा त्यहीँ बसेर किन सभापतिको लागि चाहिँ उहिले क्लेम गरेर आइसक्नु पर्थ्यो होइन। त्यसै कारणले गगनजीहरूको अभियान के हुनुपर्छ भने या युवाहरूको अभियान के हुनुपर्छ भने होइन, यो एउटा चाहिँ स्टक अफ लिडरसिपले कन्ट्रिब्युट गर्ने काम गरिसक्यो काङ्ग्रेसमा। अब यिनीहरूसँग नयाँ दिने केही छैन, यो नयाँ यिनीहरूसँग कुनै पनि नआएको हुनाले तिनीहरू रिटायर्ड हुनुपर्छ भनेर उनीहरूलाई सम्मानजनक रिटायरमेन्टको एउटा बाटो र चित्त बुझाउने बाटो देखाउन सक्नुपर्छ। त्यो काङ्ग्रेस रिभाइभलको सबैभन्दा ठुलो सञ्जीवनी बुटी हुनसक्छ, त्यो पक्का कुरा हो। तर त्यो सम्भव छ?
हो, प्रश्न त्यही हो, प्रश्न त्यही हो।
त्यो छैन। तर त्यो सम्भव छैन। काङ्ग्रेस पार्टी गगन थापाले पनि विश्वप्रकाशले पनि बुझे के हुन्छ भने उनीहरूले यो पार्टी बुढाहरूको हो, यहाँ 60 वर्षको मान्छे पनि युवा नेता हुन्छ होइन। त्यस कारणले यो बुढाहरूको पार्टी हो। बुढाहरूलाई चाहिँ जसरी घरमा बुढा वृद्ध भयो भने पनि हामी चाहिँ गार्जेन जस्तो मान्छौँ, त्यसलाई घरैमा राख्छौँ, माया गर्छौँ, सम्मान दिन्छौँ। अहिले पनि काङ्ग्रेस पार्टीमा कोही 70 वर्ष नआएकै मान्छे सभापति हुने सम्भावनामा म्याक्सिमम् देख्छु। गगनजीहरूको क्लेम जायज छ, तर उहाँहरू एक ठाउँमा उभिनु भएको छैन, उहाँहरूले छैन, उहाँहरू अब उहाँहरू टुटफुटमा हुनुहुन्छ।
एक्ज्याक्टली।
गगनजी स्वयं पनि अब कृष्ण सिटोलाकै क्याम्पमा हुनुहुन्छ भनेर प्रचारित छ होइन। कृष्ण सिटोला भनेको आफै 70, 72, 75 वर्ष भइसकेका मान्छे हुन्, बिरामी पनि छन्, मान्छे योग्य छन्, तर 21औँ शताब्दीको र भोलिको चुनावमा काङ्ग्रेसलाई बहुमत ल्याउने गरी लिडरसिप दिन सक्दैनन् कृष्ण सिटोलाले, त्यो पनि उनको क्षमता छैन। गगनमा त्यो क्षमता छ, गगन कम्युनिकेसन राम्रो गर्छन्, क्लिन छन्, युवा छन्, ओरेटर छन्, आइडियोलोजिकली पनि वार गर्न सक्छन्। तर गगनको प्रब्लम के छ भने यी जो ओल्ड एजका नेताहरू छन् नि, त्योभन्दा पनि यिनी चाहिँ धेरै नै चाहिँ रेडिमेड प्लेटफर्ममा धेरै इन्जोय गर्छन्। रेडिमेड प्लेटफर्म भनेको यिनी चाहिँ यिनको एक्सेसिबिलिटी चाहिँ त्यहीँ छ जहाँ चाहिँ उनले चाहन्छन्, जहाँ जनताले चाहन्छन् त्यहाँ उनी पुग्दैन, जहाँ मिडियाले चाहन्छ त्यहाँ गगन पुग्दैन। गगन अहिले एउटा ट्र्यापमा छन्, जुन ट्र्यापबाट ननिस्किकन उनको डिक्लाइन सुरु हुन्छ, म देखिरहेको छु। यसै पनि उनको क्रेज चाहिँ घट्दैछ। उनी जहाँबाट चुनाव उठे अस्ति काठमाडौँमा, त्यहाँ पनि देखिन्छ उनको यही किसिमको, उनले कहीँ न कहीँ आफूलाई अलिक फराकिलो बनाउनुपर्छ, कहीँ न कहीँ उनको एक्सेस चाहिँ उनलाई देख्नुपर्छ क्या, कुनै न कुनै इस्युमा सडकमा, कुनै न कुनै इस्युमा चाहिँ जनताको बिचमा, कुनै न कुनै इस्युमा पब्लिकमा।
हो।
उनी अहिले पनि विद्यार्थी नेताबाट माथि उठ्न सकिरहेका छैन। विद्यार्थीहरूको चाहिँ आफूलाई मन पराउने र आफूलाई नेता मान्ने विद्यार्थीहरू मात्रैबाट चाहिँ नेता बन्ने गगनको जुन चाहिँ अब यो अभियान छ, त्यो अभियान उनलाई बुमऱ्याङ गर्छ। उनी काङ्ग्रेसका बुढा पुस्तासम्म पनि देखिनु पर्यो, उनी काङ्ग्रेसका चाहिँ प्रौढ पुस्तासम्म देखिनु पर्यो, उनीभन्दा पनि युवा पुस्तासम्म देखिनु पर्यो। काङ्ग्रेसको नेता हुनलाई एउटा कम्प्रिहेन्सिभ पर्सनालिटीको बिचमा गगन देखिनु पर्यो। उनी सम्भावना प्रशस्त बोकेका नेता हुन्, तर उनले चाहिँ मलाई लागेको होइन, म उनलाई व्यक्तिगत रूपमा फोनमा पनि कुरा गर्दा भनिरहेकै हुन्छु, मलाई के लागेको छ भने उनी ट्र्यापमा छन्, उनी ट्र्यापमा उनलाई राखिएको छ। जसरी चाहिँ अब उनी सम्भावित नेता हुने बित्तिकै उनलाई केही मानिसहरूले घेरेका छन्। शेरबहादुरजी पनि कुनै जमानामा राम्रो ओरेटर नभए पनि राम्रो एउटा प्र्याक्टिकल पोलिटिसियन जस्तो हुनुहुन्थ्यो, तर उहाँ पनि यस बिचमा ट्र्यापमा पर्नुभयो। र अहिले जसरी प्राइम मिनिस्टर चाहिँ ट्र्यापमा छन्, त्यस्तै नेताहरूलाई ट्र्यापमा पारिन्छ। त्यो ट्र्यापबाट उम्किन सक्ने नेता नै चाहिँ बीपी कोइराला हो, त्यो ट्र्यापबाट निस्किन सक्ने नेता नै गणेशमान सिंह हो, गिरिजाप्रसाद हो। उहाँहरू आफ्नो सङ्कटमा जनतासँग संवाद गर्नुहुन्थ्यो, कार्यकर्तासँग ओपनली संवाद गर्नुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला मलाई अहिले पनि याद छ, काठमाडौँमा उहाँलाई बिहान सैकडौँ मान्छेहरू भेट्न आउँथे, तर उहाँ आफू भेट्न जाने घरहरू दसौँवटा थिए। मैसँग उहाँ कैयन घरहरू जानुहुन्थ्यो, जहाँ गएर उहाँ फ्रेस अक्सिजन लिनुहुन्थ्यो। उहाँ जानुहुन्थ्यो, त्यहाँ घन्टौँ कुरा सुन्नुहुन्थ्यो, अलिअलि गाली खानुहुन्थ्यो, अलिअलि आफ्नो कुरा सेयर। अहिलेको काङ्ग्रेसमा पार्टीको एउटा प्रोटोकलभन्दा बाहिर गएर भेट्ने चलनै समाप्त भएर गएछ। अरू पनि मानिस चाहिँ काङ्ग्रेसका समर्थक छन्, शुभेच्छुक छन् भन्ने छैन। जबसम्म पार्टी प्रोटोकलले बाहिर निस्किएर नेता जस्तो भएर आउँदैन, जनताको पनि नेता हुनु पर्यो नि, डेमोक्रेसीको पनि नेता हुनु पर्यो नि, काङ्ग्रेसको मात्रै नेता भएर त पुग्दैन, काङ्ग्रेसको पनि गुटको नेता भएर पुग्दैन। त्यो ट्र्यापमा चाहिँ सुशील कोइराला पनि हुनुहुन्थ्यो। सुशील कोइरालालाई मैले कतिपल्ट भने तपाईँले देखेको हो, तर तपाईँ किन बाहिर निस्किनुहुन्न? गिरिजाबाबु त यो घर यो विश्वनाथजीका जानुहुन्थ्यो, गणेश शर्माका जानुहुन्थ्यो, कैयन घर भने मैले उहाँलाई। त तपाईँ चाहिँ तपाईँलाई भेट्न आउनुलाई तपाईँ कृपा गर्नुहुन्छ, अनि त्यो कृपामा चाहिँ देश चलाउन सक्नुहुन्छ? फ्रेस अक्सिजन खोइ तपाईँको। अहिलेको काङ्ग्रेसको शेरबहादुरजी, म तपाईँलाई भन्छु, कुनै पनि निस्वार्थ र अलिकति चाहिँ चिन्तन गर्ने कुनै पनि घरमा उहाँको एक्सेस छैन। काङ्ग्रेसको दुर्दशाको कारण एउटा त्यो पनि हो। गिरिजाप्रसाद कोइराला नआइज तपाईँ आउनु पर्दैन भन्दा पनि प्रोफेसर कृष्ण खनालको घर पुग्नुहुन्थ्यो, ओ उहाँ पर। त्यो एउटा काङ्ग्रेस थियो जसको सुन्दर पक्ष के थियो भने उहाँ त्यहाँ जाँदाखेरि चाहिँ गाली पनि खानुहुन्थ्यो, आलोचना पनि सुन्नुहुन्थ्यो। काङ्ग्रेसमा अहिले चाहिएको सभापति त्यो लेभलको छ, त्यो लेभलको सभापति छ जो चाहिँ सबैसँग कनेक्ट हुन सक्छ, यहाँको नागरिक समाजसँग, युवाहरूसँग। गिरिजाबाबुले चाहिँ अब युवाहरूलाई फ्री छोडिदिनु भयो, गगनहरूलाई नेता बनाइदिनु भयो, तिमीहरूले राजाको बारेमा जे बोल्यो भने छुट्छ भनेर उहाँले कनेक्ट गर्नुभयो नि युवाहरूसँग। गिरिजाप्रसाद कोइरालाले त्यसै 62-63को आन्दोलनको नेतृत्व गर्नुभएको होइन नि, उहाँको स्ट्राटेजी ठिक थियो, उहाँको सोच ठिक थियो। खोइ त्यस्तो अहिले काङ्ग्रेसको 14औं महाधिवेशनको हामी चाहिँ कुरा गर्दैछौँ, कुनै पनि नेता अहिले पब्लिकसँग जोडिएको छैन काङ्ग्रेसभित्र, यदा कदा शेखर कोइरालाको देखिन्छ होइन, उनी त्यसै कारणले उनी चाहिँ नेता हुन सक्ने सम्भावना बोकेको मान्छे हुन् भन्छु।
हस्, काङ्ग्रेसभित्रको चुरो कुरो बुझ्नको लागि आजको कुराकानी एकदमै महत्त्वपूर्ण हुनेछ। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हवस्, मलाई अवसर दिनुभएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आज हामीले नेपाली काङ्ग्रेसको आगामी फागुनका लागि तय गरिएको महाधिवेशन र अहिले नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादमा केन्द्रित रहेर कुराकानी गर्यौं। सँगै आगामी महाधिवेशनमा सम्भावित समीकरण कस्तो बन्नेछ भनेर पनि चर्चा गर्यौं। आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।